नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। गंगा दशहरा पर्व धुमधामका साथ मनाइयो। बेहेडा बाबा, नक्टा बाबा लगायतका मन्दिरमा भक्तजनको भिडभाड। जेलबाट रिहा भएका रेशम चौधरीलाई जिल्ला जिल्लामा स्वागत गरिँदै आगामी जीवन राजनीतिमा सक्रिय हुने रेशमको चाहना। सुदूरपश्चिम प्रदेश सभामा आगामी आर्थिक वर्षको विनियोजन बजेटमाथि छलफल जारी, आय स्रोत बढाउन सांसदहरूको सुझाव। र चुरे क्षेत्रको वन अतिक्रमण चपेटामा, वडा नम्बर 5 को अतिक्रमण खाली गर्न 5 दिने सूचना जारी। अब सुदूरपश्चिम न्यूज विस्तारमा। जेठ महिनाको शुक्ल पक्ष दशमी तिथिका दिन गंगा दशहरा पर्व मनाइन्छ। यस दिन हप्ता नक्षत्रमा गंगा नदी पृथ्वीमा अवतरण भएको विश्वास गरिन्छ। पौराणिक मान्यता अनुसार यस दिन गंगा स्नान गर्नाले विशेष फल प्राप्त हुन्छ। तसर्थ यस दिन गंगा वा अन्य कुनै पवित्र नदी एवं तलाउको पूजा अर्चनाका साथ भगवान शिवलाई जलाभिषेक गरिन्छ। यस दिनको दान तथा उपवासको विशेष महत्व छ। 10 प्रकारका पापको नाश हुने भएका कारण यस दिनलाई दशहरा भनिएको हो। कायिक, वाचिक एवं मानसिक गरी 3 वर्गमा पर्ने 10 प्रकारका पाप यस दिन गरिने पुण्य कार्यबाट सहजै नाश हुने जनविश्वास रहिआएको छ। यस पर्वका अवसरमा धनगढीको बेहेडा बाबा र कञ्चनपुरको नक्टा बाबा लगायतका मन्दिरमा भक्तजनको बाक्लो उपस्थिति रहेको छ।
हिन्दू धर्म संस्कृतिमा धेरै पर्वहरू मनाइने गरिन्छ। पर्वहरूका आफ्नै महत्त्व छन्। पर्व विशेषलाई मनाउने विशिष्ट मान्यताहरू छन्। हिन्दू धर्म र संस्कृतिको विशाल महासागरमा मनाइने पर्वहरूमा गङ्गा दशहरा अर्थात् गङ्गा दशैं पनि एक महत्त्वपूर्ण पर्व हो। यस दिनको दान तथा उपवासको विशेष महत्त्व छ। 10 प्रकारका पापको नाश हुने भएका कारण यस दिनलाई दशहरा भनिएको हो। कायिका, वाचिका एवं मानसिका गरी 3 वर्गमा पर्ने 10 प्रकारका पाप यस दिन गरिने पुण्य कार्यबाट सहजै नाश हुने बेहणा बाबा धामका पुजारी बताउनुहुन्छ।
अब यो स्वयं वाङ्मय मूर्ति बेहडा बाबा स्वयं साक्षात् भगवान वाङ्मय मूर्ति हुन्। यहाँ जसै हाम्रो नेपाल लगायत भारत मित्र राष्ट्र भारतबाट पनि असङ्ख्य मात्रामा भारतका भक्तहरू आउँछन्, किनभने उनका मनोआकांक्षा पुरा भएका छन्। जसलाई धन थिएन धन प्राप्त भएको छ, जो पुत्रहीन थिए त्यसलाई पुत्र प्राप्त भएको छ, जसलाई बल बुद्धिहीन थियो त्यसलाई सबै मनोकांक्षा पुरा भएका हुनाले बेहडा बाबामा एकदमै यसको हिन्दू हाम्रो यस जति पनि भक्तजनका लागि एकदमै अपार महत्त्व छ यसको।
धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको बेहणा बाबा धाममा आज नेपालका विभिन्न जिल्लासँगै छिमेकी मुलुक भारतबाट पनि यहाँ मेला भर्न विभिन्न श्रद्धालु भक्तजनहरू बेहणा बाबा धाम पुग्नु भएको छ। यहाँ आएर पूजाआजा गरे आफ्नो मनोकामना पुरा हुने उहाँहरू बताउनुहुन्छ।
एकदमै ठुलो यो महिमा भएको यो बेडा बाबा है। म पनि अहिले अस्ट्रेलियादेखि भर्खरै आएको हो र मेन स्पेसल हामीले यहाँ यही धर्म गर्नको लागि र पूजापाठको लागि यहाँ आएको। यहाँ टेक्ने बित्तिकै अहिले भर्खरै हाम्रो अङ्कलको नि अस्ट्रेलियाको भिजा लाग्यो। त्यही भएर अब यो आज यो शक्तिपीठलाई त आजदेखिबाट त हामीले झन् धेरै महिमा जो हुनुहुन्छ आउनु भएको छैन भने पनि आएर एकपटक दर्शन गरेर यहाँ सक्दो सहयोग गरेर अझै निर्माण अरू पनि मन्दिरहरू निर्माण हुँदैछ, त्यसको लागि अझै धेरै सहयोग गरेर सफल बनाइदिनुहोस्। र यो बाटोहरू अलिकति केही छ, त्यो बाटोहरूलाई चाहिँ अलि राम्रो सुविधाजनक बनाइदिनुहोस्, किनकि मान्छे भक्तालुहरू सबै बाटोमा एकदमै दुःखले अहिले 2-3 घन्टा बाटोमा बस्नु पर्यो, उभिनु पर्यो। ट्राफिक नियमहरू चाहिँ अलिकति पालना गरेर के गरेर हुन्छ अब सरकारले त्यसलाई गरिदिनु पर्यो। शिव शक्तिपीठलाई चाहिँ मान्नै पर्छ ल।
भगवान्प्रति आस्था भएर आएको होइन, एकदम राम्रो लाग्छ, रमाइलो लाग्यो यहाँ।
अनि भगवानसँग दर्शन गरियो, धेरै राम्रो लाग्यो।
रमाइलो लाग्यो, खुसी लाग्यो एकदम। यो यहाँको एउटा मेलाको साथसाथै यहाँको बजार अवलोकन गर्दा धेरै खुसी लाग्यो। यो यहाँको बारेमा एकदम सोच्यो भन्दा नि बढी हुँदो रहेछन् मान्छेहरू पनि। मेला एकदम रमाइलो छ।
धेरै मान्छेको भिड छ र यहाँको समग्र भन्दाखेरि अलिकति बाटोमा चाहिँ नि बाटोमा दुविधा रह्यो, ट्राफिक पनि नभएको होइन, ट्राफिकलाई पनि मैले नै आफैले कन्ट्रोल गरेर आयौँ। र हाम्रो यो धर्म संस्कृति जगेर्ना गर्नको लागि म सरकारसँग यो मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि अलिकति यो दर्शन गर्न आउने श्रद्धालु भक्तजनलाई अलिकति सहज रहोस् बाटोघाटोको लागि। जुन जङ्गलको बाटो छ धेरै भिडचाप रहेछ होइन, त्यहाँ ट्राफिक पनि देखिनँ मैले, त्यो चाहिँ सबै त्यसलाई चाहिँ फेरि फेरि सुधार्नु होला भन्न चाहन्छु।
आस्थाको केन्द्र रहेको बेहडा बाबा धाममा सडक सञ्जाल व्यवस्थित नहुँदा यहाँ आउने श्रद्धालु भक्तजनहरूले शास्ति पाइराखेका छन्। सरोकारवाला निकायहरूले यसतर्फ ध्यान दिन जरुरी छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
जेलबाट रिहा भएका रेशम चौधरीलाई जिल्ला जिल्लामा स्वागत गरिँदैछ। सोमबार चौधरीलाई जेलबाट छुटेपछि काठमाडौँ, बाँके, बर्दिया र कैलालीमा भव्य स्वागत गरिएको थियो। मंगलबार कैलालीका विभिन्न ठाउँमा स्वागत कार्यक्रमको आयोजना गरिएको थियो। चौधरीले आफूप्रति समर्थन राख्नेलाई धन्यवाद दिँदै बाँकी जीवन राजनीति क्षेत्रमा सक्रिय हुने बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सभामा आगामी आर्थिक वर्षको विनियोजन बजेटमाथि छलफल जारी छ। शनिबार बसेको बजेट अधिवेशनको पहिलो बैठकमा आर्थिक मामिला मन्त्री शाहीले आर्थिक मामिला तथा योजना मन्त्रालयबाट आगामी आर्थिक वर्षमा विनियोजित हुने बजेटमा समावेश कार्यक्रमको सिद्धान्त र आयोजना प्राथमिकताको विवरण प्रस्तुत गर्नुभएको थियो। सो विषयमा सांसदहरूले सदनमा बोल्नु भएको थियो।
सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका भूमिपुत्र थारूहरूको भाषा, संस्कृति, कला, रहनसहन, वेशभूषाको संरक्षणको लागि यस प्रदेशमा प्रदेश स्तरमा छुट्टै नीति बनाई भलमन्सा प्रथालाई कानुनी मान्यताको लागि भलमन्सा ऐन बनाइयोस् भनी यस सम्मानित सदनमार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
प्रदेश चाहिँ तपाईँका गौरवका योजनाहरू के के हुन सक्छन् त्यसमा हामीले विज्ञहरूसँग छलफल गर्न सके कि सकेनौँ, राजनीतिक दलहरूसँग छलफल चलाए कि चलाएनौँ। सरकार लुकेर बजेट बनाउने, योजना बनाउने अनि चाहिँ तपाईँको प्रदेश गौरवका योजनाहरूलाई प्राथमिकता दिन सकेन, आर्थिक उपार्जन हुने गतिविधि हुने योजनाहरूलाई प्राथमिकता दिन सकेन भनेर भन्ने कुराहरू, स्केप भन्ने कुराहरू त्यो युक्तिसङ्गत हुँदैन भन्ने कुरा मलाई लाग्छ।
यो बजेट वैज्ञानिक र तथ्यपर देखिँदैन, सैद्धान्तिक आधार छैन, कहाँ पुग्ने टुङ्गो कहाँबाट सुरु गर्ने त्यो पनि बाटो देखिँदैन। अन्यलता आधारित बजेटमा आएको छ, स्पष्टता देखिँदैन।
हामी समाजलाई कसरी बुझ्छौँ? हामीले बुझ्ने समाज भनेको चाहिँ तपाईँको चाहिँ के भने समाजमा रहेका उत्पादन सम्बन्धहरू जस्ता खालका निर्धारण गरिएका छन्। ती उत्पादन सम्बन्धले के गर्छ भने समाजका अरू सबै कुरालाई निर्धारण गरिरहेको हुन्छ। आर्थिक सम्बन्धले धेरै कुराहरू निर्धारण गरिरहेको चाहिँ हुन्छ। अनि त्यसलाई अहिलेको उत्पादन सम्बन्धलाई बदल्नको लागि र त्यो उत्पादन सम्बन्धका आधारमा बनेको शक्ति संरचना, त्यो उत्पादन सम्बन्धका आधारमा यो समाजमा निर्माण भएका शक्ति सन्तुलनलाई बदल्नका लागि चाहिँ हाम्रो सैद्धान्तिक अवधारणा के हो?
सरकारसँग कुनै प्राथमिकता छैन र सरकारसँग भएका प्राथमिकताहरूमा सत्तापक्षका माननीयज्यूहरूको समर्थन छैन, किनभने उहाँहरूको अर्कै प्राथमिकता छ, उहाँहरूको झन्डै झन्डै 3 गुणा बढी चाहिँ प्रस्तुत गर्नुभएको छ, मैले त्यो गरेर राखेको छु। त्यसकारण यो प्राथमिकतामा आकाशको हराएको काग जस्तो, कुहिरोमा हराएको काग जस्तो भयो यो प्राथमिकता सरकारका लागि।
यसमा हामीहरूको निश्चित रूपमा हाम्रो राज्यको आफ्नो ऊ छैन, आय स्रोत छैन, हामीले परनिर्भर रहनुपर्ने भएको हुनाले धेरै लिमिटेसनहरू हामीले जानुपर्ने बाध्यता छ र यसलाई सबैले स्वीकार गरेका छौँ। र यसमा पनि आन्तरिक जुन यो राजस्व सङ्कलन गर्ने प्रक्रिया छ, हामीले यो करको दायरालाई पनि फराकिलो गर्दै जाने हो। कर तिर्ने व्यक्तिलाई अन्य मुलुकहरूमा बडा सम्मानका साथ हेरिन्छ। हाम्रो नेपालमा कर तिर्न जाँदाखेरि मान्छेलाई बडा ह्युमिलिएसन फिल हुन्छ।
चुरेमा अस्ति पनि मुख्यमन्त्री कार्यालयमा त्यहाँ धरना के अरे दिएको थियो, बाढी पीडित मुक्त कमैया बर्खायामको समय आएको छ, त्यसलाई पनि कसरी हुन्छ एकीकृत बस्ती विकास, जहाँ पनि मुक्त कमैया शिविरहरू छन्, बर्खायामको बेला छ, त्यसलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ, ती कुराहरूलाई पनि मध्यनजर गरियोस्।
वन सबभन्दा नेपालको धन भनेको वनै हो। आज हामी त्यही माथि प्रहार गरिराखेका छौँ। यो सुक्खा खडा ढालापाडा सुक्खा खडाको नाममा वन मासिँदैछ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो नियन्त्रण गरिनु पर्दछ भनेर मैले राखेँ।
कैलालीको चुरे क्षेत्रको वन अतिक्रमण चपेटामा परेको छ। चुरे क्षेत्रमा पनेरुगढा, टाकागढाकामा सयौं बाढी पीडितहरू बसोबास गरिरहनु भएको छ। विगत 3 वर्ष यता मात्र यो क्षेत्रमा प्रत्येक वर्ष बाढी पहिरो प्रभावितहरूको संख्या बढेको छ। यो क्षेत्रमा उहाँहरू टहरा निर्माण गरेर बसोबास गरिरहनु भएको छ। कतिपयहरूले वनलाई मासेर खेतबारी समेत बनाएर तरकारी मकै लगाउने गर्नुहुन्छ। चुरे क्षेत्रमा रहेको यो महत्त्वपूर्ण वन मासिँदा समग्र चुरे क्षेत्रको विनाश पनि भइरहेको छ। सरकारले चुरे क्षेत्रको संरक्षण गर्ने भन्दै वर्षेनी करोडौं बजेट छुट्याउने गर्छ, तर यसरी वन मासिँदा पनि यसतर्फ संरक्षणका लागि ध्यान दिन सकेको छैन। पानीका मुहान सुक्ने, नदीहरूको जलाधार घट्दै जाने समस्या आइरहेको छ। बाढी प्रभावितहरू भने वनमा जग्गा पाइहालिन्छ कि भन्ने लोभले वन मासेर भए पनि टहरा निर्माण गरेर बसिरहनु भएको छ। चुरे गाउँपालिका 5 भित्र वन क्षेत्र अतिक्रमण गरेर बसेको बस्ती खाली गराउन वन कार्यालयले भने 7 दिने सूचना जारी गरेको छ। सब डिभिजन वन कार्यालय सहजपुरले अतिक्रमित बस्ती खाली गर्न नोटिस जारी गरेको हो। चुरे गाउँपालिका 5 अन्तर्गत निगलाडी खोलादेखि भाँसुसम्म भीमदत्त राजमार्ग आसपास तथा जमुनी गाडा र खानी डाँडादेखि माल जाने आसपासको पुरै वन क्षेत्र खाली गर्न 7 दिने सूचना जारी गरेको हो। कैलालीको गोदावरी नगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिकामा रहेको चौकीडाँडा महिला सामुदायिक वन अतिक्रमणको चपेटामा पर्न थालेको छ। पछिल्लो समय यो सामुदायिक वनमा संस्थागत अतिक्रमण भइरहेको पाइएको हो। यहाँ धमाधम संरचनाहरू निर्माण भइरहेका छन्। यो वनमा प्रदेश राजधानीदेखि चिडियाखाना निर्माण गर्ने तयारी समेत संघ र प्रदेश सरकारको रहेको छ।
कैलालीको गोदावरी नगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिका क्षेत्रमा रहेको चौकीडाँडा महिला सामुदायिक वन अतिक्रमणको चपेटामा पर्न थालेको छ। पछिल्लो समय यो सामुदायिक वनमा संस्थागत अतिक्रमण भइरहेको पाइएको हो। यहाँ धमाधम संरचनाहरू निर्माण भइरहेका छन्। कैलालीको गोदावरी नगरपालिकाको 1, 2, 3 नम्बर वाडा र कञ्चनपुरको कृष्णपुर नगरपालिकाको 6 र 7 नम्बर वाडामा यो सामुदायिक वनको क्षेत्र रहेको छ। 308 हेक्टर क्षेत्रफल रहेको यो वन चारैतिरबाट संस्थागत अतिक्रमणमा पर्ने क्रम बढ्दै गएको देखिएको छ।
गोदावरी नगरपालिकाको सबभन्दा नजिक पर्ने क्षेत्र को त भनेपछि गोदावरी नगरपालिकाको 3 नम्बर वडाको के अरे चौकीडाँडा सामुदायिक वन। अनि त्यसै क्षेत्रको खाली भूभागलाई हेरेर यो अगाडि बढिराखेको अवस्था म देख्छु। यो अतिक्रमण गर्न पनि त्यही आउने।
यो वनमा राजधानीदेखि चिडियाखाना निर्माणका लागि सरकारको गिद्धे नजर रहेको पाइएको हो। आइतबार मात्रै सुदूरपश्चिम प्रदेशका उद्योग वन वातावरण तथा पर्यटन मन्त्री रमेश सिंह धामीले यो वनमा चिडियाखाना निर्माण गर्ने भन्दै अनुगमन गर्नुभएको थियो। यस्तै प्रतिनिधि सभा सदस्य वीरबहादुर बलायरले यो वनलाई फाडेर राजधानी निर्माणका लागि प्रस्ताव गर्नुभएको छ। यसका साथै यो वनमा विभिन्न ठाउँमा मनोमानी ढङ्गले बजेट विनियोजन गर्न लगाएर धमाधम संरचना निर्माणका काम भइरहेका छन्।
योभन्दा अगाडि मन्त्रीका खल्तीबाट योजना सञ्चालन हुने अनि जसको पहुँच पुग्यो उसले आफ्नो पहुँचमा खेल मैदानमा पैसा हालिदिनु पर्यो भन्यो। तपाईँको पहुँच मेरो पहुँच कहाँ कहाँ पुग्यो हामीले आफ्ना किसिमले चाहिँ हाल्यौँ। अनि आएर त्यो सबै प्रदेश सरकारको आक्रमण हो, त्यो अरू कसैको होइन।
त्यो न स्थानीय जनताले गरेको, न त्यो कुनै क्लबले गरेको छ, न कसैले गरेको छ। प्रदेश सरकारले त्यहाँ 2 लाख, 4 लाख, 5 लाख, 6 लाख यस्तो किसिमले पैसा हालिदिन्छ। हाल्यो भने अनि त्यो अनि के गर्ने, त्यो पैसा खर्च गर्ने अवस्था त्यहाँ गरेर त्यसरी मनाइरहेको अवस्था हो। त्यो हामी यस्तो होइन, खेल मैदान त एक वडामा एउटा बनाउनुपर्छ, तर चारवटा वडाका उपभोक्ताहरूले आफ्नै किसिमले बनाउनुपर्छ, आफ्नै वडामा बनाउनुपर्छ, यहीँ मात्रै सबैले ताक्ने होइन भनेर भन्दा पनि भनेको अवस्था छैन, सुनेको अवस्था छैन। यहाँ कहीँबाट आउँछ अनि लास्टमा दबाब दिन्छन् कि यो यस्तो छ, यस्तो गर्नलाई निकै कठिनाइ छ कि अहिले यो प्रदेशको जो नीति बनाएको छ यो त्यति राम्रो किसिमले कार्यान्वयन भएको अवस्था छैन।
वन क्षेत्रभित्रै सङ्घ सरकारले 5 हेक्टरमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गरिरहेको छ। यस्तै वनकै जग्गामा 3वटा खेल मैदान बनाइएका छन्। अतिक्रमण नियन्त्रण गर्ने निकायले ध्यान नदिँदा संस्थागत अतिक्रमणले राष्ट्रिय वन मासिने क्रम रोकिएको छैन। यसलाई नियमन गर्ने निकाय पनि अतिक्रमण गर्नेको संरक्षक भएको पाइएको हो। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। गंगा दशहरा पर्व धुमधामका साथ मनाइयो। बेहेडा बाबा, नक्टा बाबा लगायतका मन्दिरमा भक्तजनको भिडभाड। जेलबाट रिहा भएका रेशम चौधरीलाई जिल्ला जिल्लामा स्वागत गरिँदै आगामी जीवन राजनीतिमा सक्रिय हुने रेशमको चाहना। सुदूरपश्चिम प्रदेश सभामा आगामी आर्थिक वर्षको विनियोजन बजेटमाथि छलफल जारी। आय स्रोत बढाउन सांसदहरूको सुझाव। र चुरे क्षेत्रको वन अतिक्रमण चपेटामा वडा नम्बर 5 को अतिक्रमण खाली गर्न 5 दिने सूचना जारी। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भनी बिदा दिनुहोस्। नमस्कार।